विराजमान हुनुहुन्छ। परमेश्वर पिताको लागि एकचोटि जोरले ताली। परमेश्वरको प्यासी छोराछोरीलाई मेरो हृदयदेखि जय परमेश्वर।
जय परमेश्वर।
पितालाई धन्यवाद। जो यहाँ उपस्थित हुनुहुन्छ कि बिहिबारको सत्सङ्ग त शनिबारको सत्सङ्ग पनि, चाहे बिहिबारको सत्सङ्ग यहाँ जो परमेश्वर पिताको राज्य र परमेश्वर पिताको कामको निम्ति यो सत्सङ्ग थमाला गर्नुहुने जो हाम्रो रविन्द्र सरज्यू र उहाँको साथसाथै विभिन्न ठाउँबाट, विभिन्न ठाउँको सत्सङ्गदेखि सरज्यू, म्याडमज्यूहरू परमेश्वर पिताको कामको निम्ति उपस्थित हुनुहुन्छ। त सम्पूर्ण सम्पूर्ण आदरणीय म्याडमज्यू, आदरणीय सरज्यूको नाममा एक मुष्ट जोरले ताली। पितालाई धन्यवाद। आज परमेश्वर पिताले मलाई पनि धेरै धेरै समयपछि स्टेजमा खडा गर्नुभएको छ। म खुसी छु, उत्साहित छु। मेरो परिचय हुनुको लागि भत्केका मात्र। पितालाई धन्यवाद। त मैले गवाईबाट जोड्न चाहेँ, अस्तिको बिहिबार पहिलो बिहिबार है। त पहिलो बिहिबार प्रत्येक महिनामै पहिलो बिहिबार परमेश्वर पिताले है आफ्नो छोराछोरीलाई प्याससँग चुनी चुनी डोर्‍याइ डोर्‍याइ ल्याउनुहुन्थ्यो, ल्याउनुहुन्छ। तर अस्तिको बिहिबार जस्तो चाहिँ है, यति प्याससँग परमेश्वर पिताले होइन उत्साहित बनाएर जनहरू ल्याउनु भएको थियो। त फेरि 3 दिन पहिले भइसकेको थियो कि पानी सुक्थ्यो दिउँसो। त हामीले यही सेवा गर्नको लागि जम्मा भएको हामी समितिहरूले पनि पानी खान पाएको थिएन। त्योभन्दा 2 दिन पहिले पानी सुकेर अन्त हामीहरू सबै पानी आउँछ भनेर पानी त्यति के अरे नभरेको त बोतलको पानी हामी खाँदा खाँदै पानी खान नपाएर खरियाएर पानी उल्टो पानी खोज्ने कि त्यस्तो भएको थियो। अनि बिहिबारको बिहान है यहाँ सेवा गर्ने म्याडमज्यूहरू, सरज्यू हुनुहुन्छ, छ सातजना। हामी त बिहान औरीले आएर पानी भरेर अनि बिछाइ ओछ्याएर अनि दुईवटा हो त्यस्तो उसमा त्यो डिब्बामा पानी भर्नु भएको थियो। त एउटा त्यहाँभित्र रहेछ, सबै जानुभयो। अनि मैले यसो त्यहाँभित्र सफा गर्न जाँदा भाँडो खाली रहेछ। पिता, आज 3 दिन भयो पानी सुकेको, आजसँग 4 दिन हुन्छ। त पानीको समस्या पर्छ, आज टाढा टाढाबाट आउनुहुन्छ सघीहरू भनेर अनि मैले फेरि त्यो पनि पानी भरेर राखेँ। अन्त त्यहाँ तिनवटा डिब्बा बनाएर राखेको थिएँ कि। त पानी भरिसकेपछि अचानक मेरो मुखबाट कस्तो आयो भने, पिता धन्यवाद, आज त 3 दिन पानी सुकिसकेछ, आजसम्म 4 दिन हुन्छ। आज त परमेश्वर पिता हजुरको छोराछोरी टाढा टाढाबाट एकदम प्यासी बनेर आउँछन्। त पानीको समस्या पर्ने नपर्ने हजुरको हातमा छ भनेर मैले एकै हिँड्दै क्या पिताको हातमा छ भनेर नि यसै हिँडेको थिएँ। तर त्यो दिन चाहिँ पनि परमेश्वर पिताले पानी ल्याइदियो, के अरे, सुकाएको छैन कि त्यो दिन। जुन त परमेश्वर पिताले परमेश्वर पिताको काम गर्नको निम्ति होइन, विभिन्न ठाउँमा धेरै प्यासी प्यासी सरज्यूहरू चुन्नु भएको छ। तर मलाई परमेश्वर पिताले हो नि त, तिमी साह्रै नै प्यासी छौ छोरी भनेर त्यहाँ बिहिबार पनि चुनिनु भएको छ, शनिबार पनि चुन्नु भएको छ। म उत्साहित छु, खुसी छु।
यस्तो गरेर खिच्दिनु, यस्तो गरेर खिच्दिनु है म।
त म थोरै भजनबाट शिक्षा सुरु गर्छु।
लिन्छु होला म्याम।
त पिताले जति मेरो मुखबाट बोल्नुहुनेछ, म त्यति नै बोल्नेछु। पिताले धन्यवाद।
थिएन। हामीले बाबासँग जुझेर हिँड्थ्यौँ। लोग्ने स्वास्नी पनि पतिले पत्नीले, पत्नीले पतिले यति बेला खरो बोली गरे पनि सहनै सक्ने थिएन। हामी जुझिन्थ्यौँ। त आज हेर्नु त, परमेश्वर पिताले कहाँ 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 मनुष्य जीवनहरूलाई आफ्नो छोराछोरी बनाएर, आफ्नो सन्तान बनाएर, पानी पनि भन्दैनौँ, घाम पनि भन्दैनौँ, काम पनि भन्दैनौँ। हामीले 3 घन्टाको निम्ति, हप्ताकै 3 घन्टाको लागि हामी यहाँ मौरीले रस लिन्छ, उरी उरी। हामीले आत्माको रस लिन्छौँ त्यो उरी। तपाईँ लुगा मात्रै किन नहोस्, चाहे पहिरो किन नहोस्, चाहे आँखाको कमजोर किन नहोस्, कहाँ त सत्य वचन भनेर हामीले हप्ताको एकचोटि यस पवित्र आत्मा खाएका छौँ। आफ्नो दुःख कष्टको बेलामा प्रभु परमेश्वर पिताले सम्झेका छौँ। यसरी आज हामी हर्ष, हामी उत्साहित छौँ, खुसी छौँ। के रहेछ त यो संसारमा? यो पनि मेरो, त्यो पनि मेरो भन्छ, घर धन सम्पत्ति मेरो भन्छ, घर परिवार मेरो भन्छ। जब हामी बिस्तारामा थलो परेर 6 महिना वर्ष दिन कट्यो भने मेरो न तेरो, कसैले त पानी सोध्ने आइस्ता पनि पाउन गाह्रो हुन्छ। त्यही भएर दुई चार दिन बिमारी भएछ, त्यसलाई हामीले महत्त्व गर्छौँ, सेवा गर्छौँ, हामीले साह्रो पाउँछौँ। 6 महिना वर्ष दिन कट्न दिनुहोस् त, त्यो रोगीपछि को लाग्छ? सधैँ यस्तै बित्ने रोगी हो भन्छ। भन्छ कि भन्दैन? भन्छन्। आज हेर्नुहोस् त, 18-19 वर्ष बिस्ताराको बोझ बनेर बसेका केही शरीर हो। कहिले खुट्टा लुलाउने, कहिले टाउको दुख्ने, कहिले काम गर, कहिले आँखा पनि अन्धो भएको। 1-2 वर्षसम्म मैले आँखा पनि बाह्र लागु भएर मेरो जेठानीले खेतबाट डोराएर घर ल्याउनुहुन्थ्यो। त्यो रहेछ त हालत रहेछ, मैले त्यति बेला जानेन। मेरो श्रीमान त्यति बेला इन्डिया हुनुहुन्थ्यो। मेरो श्रीमान इन्डिया हुनुहुन्थ्यो। मेरो जेठो छोरा 2 वर्षको थियो। मेरो जेठानीले बेलुका 5 बजे भयो भने अनि खेतबाट अनि जाऊ भन्ने म जान मान्ने थिएन। बेलुका भयो भने मेरो जेठानीले हातबाट टोलाएर डोराएर आउनुहुन्थ्यो। बेलुका खाना पकाएर मैले बिहान उठेर माग्थेँ, तर मेरो श्रीमानले थाहा छैन होला त्यति बेला इन्डिया हुनुहुन्थ्यो त्यति बेला। मजाले कस्तो कस्तो कष्ट भोगेर बस्नुपर्छ, बाँच्नुपर्छ। त्यही भएर आज मेरो परमेश्वर पिताले आफूले कष्ट गरेको फल आज परमेश्वर पिताले जसरी मैले कष्ट गरेको फल आज स्यात्तै फलमा हजुरहरूलाई पनि परमेश्वर पिताले आज फल चङ्गा गर्नुभएको छ। पितालाई धन्यवाद। म मात्र बोलेर हुँदैन। आज तपाईँ हाम्रो हृदयबाट शरीरको रोग परमेश्वर पिताले स्वीकारिसक्नुभएको छ। हामीलाई महान व्यक्ति बनाउनु भएको छ, महान छोराछोरी बनाउनु भएको छ। बस यति भए परमेश्वर पिताले हजुरलाई पनि उत्साहित बनाउनुभयो। पितालाई धन्यवाद। र आज परमेश्वर पिताले मेरो मुखबाट यति नै बोल्नुभयो। त मेरो इच्छा जतिसम्म मेरो सास रहनेछ, तबसम्म हजुरहरूको सामान्य यसरी उत्साहित हुने, उत्साहित बनाउने र हजुरहरूको लागि सेवा गर्ने हो। अघि कपु सरले बिहान बोल्नुभयो, हजुरहरूले गाह्रो नमान्नुहोला। हामी शनिबार जसरी बोले पनि 1 घन्टा 1.5 घन्टा जसरी बोले पनि हुन्छ, बिमार भनेको हुन्छ। तर बेलामा त हामी 100 60 बोल्ने हो। हामी 50, 60, 70 वर्ष पुगेको महिलाहरूले चाहे पुरुष हो, स्वर आउँदैन, अक्षर गर्दा आँखाले थमाउन सकिन्न, लय मिलाउन सक्दैन, यो स्वर यता र यता जान्छ। त्यही भएर भजन गाउने 20-21 वर्ष, 30-35 वर्षसम्म पनि सक्नुहुन्छ। हामीले उद्धार पाउने सुनेर खुसी भएर उद्धार पाउने हो। यहाँ भजन गाएर धुन मजाले मात्र हामीले उद्धार पाउने होइन। यसरीमा कसैले पनि दुःख नमानिदिनु होला, चाहे भजन गाउने होला पनि दुःख नमान्नु होला। हाम्रो लागि होइन, हजुरकै लागि हो। म यति नै भन्दै हजुरहरूसँग बिन्ती इच्छाको छु।